कमी र बढी मात्रै हो नि त। तपाईँको बढी छ देख्यो, हाम्रो लोमा छ त्यस्तो।
के के हालिराख्नुपर्छ कि हामी त्यो निन्द्राको मुखमा एउटा हालेर चपचप। अब वचन भन्नुभएको
ल भयो, सबैलाई येशू ख्रीष्टमा जय मसीह।
जय मसीह।
हुन्छ, हामी आज परमेश्वरको जीवित वचनतर्फ लाग्नेछौँ। अनि तपाईँहरूको आमा दिदीबहिनी सङ्गतिमा मलाई पनि यसरी मौका दिनुभएको लागि परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु अनि साथसाथै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई चाहिँ म आज परमेश्वरको जीवित वचनबाट केही कुराहरू आशिषको रूपमा बताउन चाहन्छु। तपाईँले म सँगसँगै नयाँ करारको सुसमाचारको पुस्तक यूहन्ना 9 अध्यायमा पल्टाउनुहोस् है।
के को यौना?
नयाँ करार
हजुर,
ए यौना भने मैले नसुनेको, नबुझेको।
मेरो पनि तपाईँ यस्तो स्वर सुक्छ क्या।
यौना भने नबुझेको मैले।
यूहन्ना 9
यूहन्ना 9 अध्यायको 1 देखि 12,
यौना 9 भनेर चाहिँ मैले नबुझेको।
9 को कति?
9 को 1 देखि 12 पदसम्म हामी यसलाई
ओके, 9 को 1 देखि 12,
हजुर 10 मिनटभित्रमा सकाउँछौँ।
1 देखि 12 सम्म।
हजुर, यहाँ शीर्षक दिएको छ जम्नके अन्डालाई दृष्टिदान है।
ल
हुन्छ, म पहिला पुरै हजुर म ठुलो स्वरले तपाईँहरूको निम्ति यो सबै पढ्नेछु अनि त्यसपछि वचनमा लाग्ने है त।
9 देखि 1, 9 देखि 1 भनेर
ल ल
ल म पढिदिन्छु है।
ल।
त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जम्नके अन्डालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्मियो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेको कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैनन्। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने यो त्यही हो, अरूले भने होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भए। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, मलाई थाहा छैन। परमेश्वरको यस वचन पढेबाट आशिष भएको होस्।
12सम्म।
हजुर, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ वचनको लागि।
12सम्म हो।
प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। जसरी यूहन्ना 9 अध्यायको 1 देखि 12 पदमा हामी हेर्दैछौँ प्रभु, आज हामीलाई तपाईँले कतिवटा कुरा सिकाउनु पर्ने हो सिकाउनुहोस्, कतिवटा आशिष बाँड्नु पर्ने हो प्रभु, हामीलाई तपाईँको आशिष हामीलाई बाँड्नुहोस् अनि हामीलाई आशिष दिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहिदिनुहोस्। दुष्टले ल्याउने बाधा, लुसिफरले ल्याउने बाधा सबै नाश र येशूको नाममा इन्कार गर्दछ प्रभु। मलाई पनि तपाईँले पवित्र आत्माको भरिपूरीमा चलाउनुहोस्, पवित्र आत्माको शक्तिमा अनि अगुवाई गर्नुहोस्, अनि सुन्नेलाई पनि तपाईँको पवित्र आत्माको अभिषेक अनि तपाईँको अगुवाई गर्नुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्दछ प्रभु। हामी सबैलाई सम्पूर्णलाई तपाईँको पवित्र रगतले, आलो रगतले घेरा लाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती अनि आशिष ख्रीष्ट येशू तपाईँका नाममा, आमेन।
आमेन।
अनि तपाईँहरूले यहाँनिर यस्तो एउटा घटना पाउन सक्नुहुन्छ, जन्मदेखिको अन्धालाई चाहिँ येशू ख्रीष्टले के गर्नुभयो? आँखा देख्न सक्ने बनाउनु भयो है। कसले गर्नुभयो त? प्रभु येशू ख्रीष्टले चाहिँ जन्मदेखिको अन्धालाई चाहिँ आँखा देख्न सक्ने बनाउनु भयो। अनि यो घटना चाहिँ कतिखेर भएको भन्दा तपाईँले यूहन्ना 8:48 देखि 59 हेर्नुहुन्छ भने येशू ख्रीष्टले त्यहाँ फरिसीसँग र शास्त्रीहरूसँग चाहिँ वाद विवाद गरिरहेको छ है। के को विषयमा वाद विवाद गरिरहेको छ भन्दा चाहिँ अब्राहम भन्दा पनि अघि म छु भन्ने कुरामा उहाँले वाद विवाद गरिरहनु भएको हामी देख्न सक्दछौँ। अनि शास्त्री र फरिसीले चाहिँ त्यहाँ चाहिँ के भएको छ भन्दा उनीहरू चाहिँ आत्मिक अन्धपन भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। उनीहरूले त्यो शरीरका कुराहरू मात्रै बढी रुचाउँछन्, आत्माको कुराहरू नरुचाएका अनि आत्माको कुराहरूलाई चाहिँ विश्वास नगरेको, ख्रीष्टलाई चाहिँ मसीह होइन, ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन भन्ने कुरा चाहिँ त्यहाँनिर उनीहरूले त्यो विवाद गरेको हामी देख्न सक्दछौँ। अनि येशू ख्रीष्टलाई चाहिँ ढुङ्गाले हान्न लागेको कुराहरू पनि हामी त्यहाँ थाहा गर्न सक्छौँ। हो कि होइन ल भन्नुहोस् त? हो नि।
अब त्यस पछाडि चाहिँ त्यो घटना पछाडि येशू ख्रीष्ट कहाँ जानुभयो भन्दा चाहिँ उहाँ चाहिँ एकजना अन्धा व्यक्ति कहाँ पुग्नुभयो है, एकजना अन्ध व्यक्ति। अनि त्यसपछि त्यहाँ के भएको छ भन्दा चाहिँ येशू ख्रीष्टका चेलाहरूले चाहिँ प्रश्न सोधेको छ 2 पदमा। रब्बी भनेको गुरुजु है, बुझ्नुहोस् है। अनि यहाँ भनेको छ कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धा जन्मियो। यहाँ येशू ख्रीष्टको चेलाले दुईवटा प्रश्न सोधेको छ येशू ख्रीष्टलाई। के के प्रश्न हो भन्नुहोस् त? कसले पाप गर्यो है, पहिलो नम्बर है। अनि दोस्रोमा यसका आमा बुबाले र यो अन्ध जन्मियो। अनि यहाँ दुईटा प्रश्न सोधेको छ। पहिला चाहिँ कसले पाप गर्यो अनि किन पाप गर्यो भन्न खोजेको यो। अब यो अन्धाले पाप गर्यो कि यसको अन्धाको आमा बाबुले पाप गर्यो कि भन्ने कुरा त्यहाँ गर्नुभएको छ है। अनि 3 पदमा आएर हेर्छौँ भने येशू ख्रीष्टले के भन्नुभएको छ, न त यसले पाप गर्यो न त यसको आमा बुबाले पाप गर्यो। यो किन भएको भन्दा यो अन्धाको व्यक्तिबाट चाहिँ ख्रीष्टको महिमा चाहिँ प्रकट हुनुपर्छ भन्ने कुरा उहाँले बताउनु भयो। अनि आज तपाईँ र मलाई परमेश्वरको वचनले यो उत्साह दिन्छ कि हामी पनि कतिपय समयमा यो अवस्थामा हुन्छौँ। हामीले पनि कोही मानिसहरू रोगी छ, बिमारी छ भने हामीले के भन्नु पर्यो त? तिमीहरू पापी हो भनेर भन्नुभयो त? भएन। हामीले के भन्नु पर्यो? तिमीहरू प्रार्थनामा लाग्नु पर्यो, तिमीहरू परमेश्वरको वचनमा अडिग रहनु पर्यो, तिमीहरूको जीवनबाट चाहिँ ख्रीष्टको महिमा चाहिँ अब प्रकट हुँदैछ, त्यही कारणले गर्दा तिमीहरू चाहिँ रोगी भएको होला भनेर हामीले उनीहरूलाई के गर्नु पर्यो? सान्त्वना दिनु पर्यो। हामीले उनीहरूलाई ढाडस दिनु पर्यो परमेश्वरको वचनबाट। अनि उनीहरूलाई हामीले उत्साह दिन सक्नु पर्यो, हामीले हौसला दिनु पर्यो अनि भन्न सक्नु पर्यो कि परमेश्वरको महिमा चाहिँ तिम्रो यो अन्धोपनबाट ख्रीष्टले लिनु हुँदैछ। तिमी अब अथवा हिँड्न सक्दैन भने, तिमी हिँड्न नसक्ने अवस्थामा पनि ख्रीष्टले तिम्रो जीवनबाट महिमा लिइरहनु भएको छ। तिम्रो जीवनबाट ख्रीष्टको महिमाको प्रस्फुटन भइसकेको छ, प्रकट भएको छ भनेर तपाईँ र मैले चाहिँ बताउनु पर्यो है। अनि आज हामीले यो बताउन सक्नु भएन भने के हुन्छ भने त्यो बिरामीलाई कस्तो हुन्छ भने ऊ झन् निराशमा हुन्छ, उसलाई झन् दुःख आउँछ, उसलाई कष्ट आउँछ, उसले विभिन्न कुराको सामना गर्नुपर्छ। अनि घटना यस्तै गरेर भएको छ। अनि त्यो अन्धाले के गरेको छ भन्दा येशू ख्रीष्टले भनेको छ उसलाई चाहिँ 6 पदमा आएर भन्नुभयो, येशू ख्रीष्टले के भन्नु त, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो है, र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। अनि हामी विश्वासीहरू कस्ता खालका मान्छेहरू छौँ भने हामी कतिचोटि खालि प्रार्थना मात्रै गर्नुपर्छ भनेर जोड दिन्छौँ। हो, हामीले प्रार्थना पनि गर्नुपर्छ, त्यसको साथसाथै हामी के गर्नुपर्छ, औषधि उपचार पनि गर्नुपर्छ। किनभने यो औषधि उपचार पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। हामीले मेडिकलमा पनि विश्वास गर्नु पर्यो, मिराकलमा पनि विश्वास गर्नु पर्यो, हामीले प्रार्थनामा पनि विश्वास गर्नु पर्यो, हो कि होइन? हो नि। अनि हामीले यस्तो कुराहरू गऱ्यो भने हामी के हुन्छ भने हामी त्यो अकालमा हाम्रो जीवन चाहिँ हामीले घुमाउनु पर्दैन। अनि त्यस 6 पदमा गएर हेर्छौँ भने येशू ख्रीष्टले के भन्नुभएको छ, त्यहाँ गएर चाहिँ तलाउमा गएर पखाल भनेको छ। पोखरीमा गएर किन पखाल भन्दा चाहिँ व्यवस्थाको नियममा चाहिँ त्यो थियो, अनि त्यो पुजारीहरूको बेलामा चाहिँ त्यो कुरा चाहिँ प्रमाणसहित देखाउनु पर्थ्यो कि। अनि त्यहाँनिर त्यो प्रमाण देखाउनको निम्ति चाहिँ येशू ख्रीष्टले चाहिँ तिम्रो आँखामा मैले अब माटोको लेप लगाइदिएको छु, तिमीले विश्वास गरिसकेको छौ, तिमी अब आज्ञाकारी पनि भएका छौ भने तिमी चाहिँ त्यो पोखरीमा जाऊ भनेर आज्ञा गर्नुभएको छ है। अनि त्यो अन्धा मान्छेले के गरेको छ, उसले तुरुन्तै येशू ख्रीष्टमा आज्ञाकारी भएर कहाँ गएको छ त, पोखरीमा गएको छ। अनि त्यसपछि ऊ के भयो देख्ने भएको छ भन्दा उसले आँखा देख्ने भएको छ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि आज तपाईँ र मेरो जीवनमा पनि हामी परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ भने उहाँले तपाईँ र मेरो जीवनमा भएको असम्भव कुराहरूलाई पनि के गर्न सक्नुहुन्छ, सम्भव गर्न सक्नुहुन्छ। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि तपाईँ र मैले आज सिक्न पर्ने कुरा यही हो कि आज तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रीष्टको महिमा प्रकट हुनु पर्यो। अनि दोस्रोमा चाहिँ तपाईँ र म चाहिँ आज्ञाकारी हुनु पर्यो। अनि तेस्रोमा चाहिँ के हुनु पर्यो भने तपाईँ र म चाहिँ ख्रीष्टको गवाई र साक्षी हुनु पर्यो। अब 9 पददेखि तपाईँले तलतिरको खण्डमा हेर्नुहुन्छ भने त्यहाँ के पाउन सक्नुहुन्छ भने कसै कसैले भने यो त्यही हो, अरूले भने होइन यो त्यही जस्तो देखिन्छ। किन भन्यो होला त? त्यो जम्मा देखेको आँखा नदेख्ने अन्धा मान्छेलाई त अरूले आँखा देखाएर छक्क पर्छ पर्दैन? छक्क पर्छ नि है। अहिले कसरी देख्यो होला यसले, न त यसलाई जादु मन्त्रको गर्यो कि, न टुना मुनाको लाग्यो कि, यसलाई कसैले के को गर्यो कि, न यसले आँखामा के कुरा छाडो हालेर हामीलाई झुकाइरहेको थियो कि भन्ने प्रश्नहरू आउँछ क्या आउँदैन? आउँछ नि। तर त्यो अन्धा व्यक्तिले के गरेको छ भने उसले चाहिँ ख्रीष्टको गवाई र साक्षी भएको छ। 10 पददेखि 12 पदसम्म म तपाईँलाई पढेर सुनाउने छु। त्यहाँ लेखिरहेको छ, तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त?
कसले सोधे त यो? समाजका मानिसहरूले, यहुदी समाजका मानिसहरूले चाहिँ त्यो अन्धा व्यक्तिलाई सोधे, फरिसीहरूले सोधे, त्यो शास्त्रीहरूले सोधे। किन सोधे भन्दा चाहिँ उसलाई चाहिँ लाछना लगाउनको लागि, क्रिस्ट येशूलाई चाहिँ कतिखेर चाहिँ उनीहरूले चाहिँ झम्टिहालौँ, मारिहालौँ र यसलाई चाहिँ क्रुसमा चढौँ भन्नको निम्ति चाहिँ तिनीहरूले चाहिँ त्यस्तो कामहरू गरेको हामी देख्न सक्दछौँ। तर 11 पदमा त्यसले जवाब दियो। हेर्नुहोस्, अब अन्ध व्यक्तिले के भन्यो त?
जवाब दियो।
हजुर, येशू भन्ने एकजना मानिसले, अब हेर्नुहोस् न, उसलाई त यो कुरा पनि थाहा थिएन कि उहाँ 100% परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि थाहा थिएन त्यो अन्ध व्यक्तिले। उसले के भनेको छ यहाँ? उहाँले त मानिस भनेको छ है। येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो। जस्तो कुरो थियो उसले साँचो कुरा भनेको भनेन, भन्यो नि। आज तपाईँ र मैले के सिक्नुपर्छ भने यो वचनबाट तपाईँ र म पनि सत्यताको पछि लाग्नुपर्छ। तपाईँ र म पनि समाजसँग डराउने होइन कि तपाईँ र म कोसँग डराउनु पर्यो भन्दा क्रिस्ट येशूसँग डराउनु पर्यो भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्छौँ। अनि उसले भनिदिएको छ, सिलोममा जाऊ र पखाल, तब गएर मैले पखालेर म देख्ने भएँ। अनि साँचो साँचो कुरा उसले बताएको छ, उसले सत्य कुरा बताएको छ, उसले आफ्नो आज्ञाकारिताको जीवन क्रिस्टको अगाडि त्यहाँनिर प्रकट गरेको छ है। अब 12 पदमा हेर्नुहोस्, तिनीहरूले त्यसलाई भने तिनी कहाँ छन् त? त्यसले भने मलाई थाहा छैन। अब येशू ख्रीष्ट त्यो बाटोबाट निस्केर गइसक्नुभयो, अब उसलाई त थाहा छैन, उसले त त्यही भन्नु पऱ्यो परेन? पर्यो नि। ओ परमेश्वरले तपाईँलाई आजको यो वचनबाट धेरै आशिष दिनुभएको होस्। तपाईँ र मैले सिक्नुपर्ने कुराहरू यहाँ धेरै कुरा छन्, तर हामीले धेरै कुराहरू सिकेर हामी बिर्सी पठाउँछौँ। तर तपाईँलाई म तिनवटा कुरा दिन चाहन्छु। यो 9 अध्यायको 3 पदमा भने चाहिँ यो अन्धा व्यक्तिले पाप गरेको थिएन, उसको आमा बुवाले पाप गरेको थिएन, उसको शाखा सन्तानले पाप गरेको थिएन, कसैले पनि पाप गरेको थिएन। किन ऊ अन्ध जम्लियो भन्नाले चाहिँ क्रिस्टको महिमा चाहिँ उसको आँखाको शरीरबाट, त्यो जीवनबाट चाहिँ प्रकट हुनुपर्थ्यो है। पहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भने तपाईँ र मेरो जीवनबाट क्रिस्टको महिमा प्रकट हुनु पर्यो पहिलो नम्बरमा। दोस्रोमा चाहिँ तपाईँ र म चाहिँ आज्ञाकारी हुनु पर्यो। जसरी यहाँ उसले 11 पदमा भने कि मैले पखालेँ, उसले त्यो पखालेको कुराले बताउँछ कि ऊ चाहिँ आज्ञाकारी थियो। अनि तेस्रोमा चाहिँ उसले भने कि यहाँ पनि तपाईँले 11 पदमै हेर्नुहुन्छ भने येशू भन्ने मानिसले चाहिँ मलाई यसरी निको पार्यो भनेर गवाएर साँची दिएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। वचन बुझ्नुभयो कि भएन? आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ है वचनको निम्ति।
साँच्चै भयो।
आजको वचन हामी शेष गर्नेछौँ। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ अनि कम समयमा तपाईँको वचनहरू बाँड्ने मौका दिनुभयो। यी वचनमा धेरै कुरा सिकाउनु भयो प्रभु। जसले सिक्नुभएको छ उहाँहरूलाई अझ सिक्ने हृदय दिनुहोस्, कतिले बुझ्नुभएको छ भने बुझ्ने हृदय छ भने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष क्रिस्ट येशू तपाईँको नाममा, आमेन। जय मसीह।